म पनि चौथो महाधिवेशनको मदन भण्डारी नै हो भनेर म भन्न चाहन्छु तपाईँहरूलाई। म पनि पुष्पलाल समूहमै थिएँ। 28 सालमा मैले पार्टी सदस्यता लिएको पुष्पलालबाट हो र म पनि 2033 सालमा पुष्पलाल समूह छोडेर चौथो महाधिवेशन मोहन विक्रमजीले नेतृत्व गरेको समूहमा प्रवेश गरेको मान्छे हो। र 41 सालको एउटा महाधिवेशन भएको थियो, पाँचौँ महाधिवेशन। त्यसपछि मलाई केन्द्रीय समितिमा ल्याइयो र 46 सालको ऐतिहासिक जनआन्दोलनभन्दा ठिक्क अगाडि जति बेलाको मैले मदन भण्डारी मालेको महासचिव हुनुभएछ, म त्यति बेलाको मसालको महासचिव, म पनि 46 सालभन्दा अगाडि ठ्याक्कै त्यही बेलामा भएछु। यो के चिज होला कमरेडहरू, तपाईँहरू विचार गर्नु होला। अहिले मेरो अरू धेरै भन्नु छैन, यो के समय हो यो। र अनि 46 सालको ऐतिहासिक जनआन्दोलन अगाडि कुरा बुझ्नुहोस्, अगाडि मसाल चाहिँ सशस्त्र सङ्घर्ष सुरु गरिहाल्ने भन्ने थियो। म महासचिव हुनुभन्दा अगाडि हाम्रो पुरानो कमरेडहरूलाई, ईश्वरजीहरूलाई यो सबै थाहा छ, तपाईँ नयाँ कमरेडलाई थाहा नहुन सक्छ। सेक्टर काण्ड भन्ने भएछ, काठमाडौँको असनको एउटा पुलिसको सेक्टरमा गएर लट्ठीले फुटाइदिएर सेक्टर काण्ड भयो र त्यसलाई सशस्त्र सङ्घर्ष सुरु गर्ने तयारी भन्ने गरिएको थियो। म त्यसको विरोधी भएर निक्लिएको थिएँ। यो गर्नु उचित छैन। अहिले पञ्चायत विरोधी आन्दोलन बढाउनु पर्ने बेलामा एउटा चाहिँ 3जना पुलिस बसेका ठाउँ गएर चाहिँ लट्ठीले घोचेर सिसा फुटाएर क्रान्ति हुन्छ भन्ने मलाई विश्वास भएन। अनि म महासचिव भएपछि तपाईँहरूलाई लाग्छ होला प्रचण्ड भनेको चाहिँ अलि सशस्त्र सङ्घर्ष मात्रै सोच्ने, हिंसाकोमा विश्वास गर्ने मात्रै मान्छे हो कि क्यारे भन्ने जस्तो तपाईँहरूलाई लागेको हुनसक्छ। म कमरेडलाई के भन्न चाहन्छु, म महासचिव भएपछिको केन्द्रीय समितिको पहिलो बैठकको पहिलो निर्णय अहिले छापामार युद्ध गर्ने स्थिति छैन, हामीले यो सबै बन्द गरिदिनुपर्छ। जम्मा गरेका अलिअलि हतियार थिए तिनलाई लगेर ओडारमा हालेर अब हामी शान्तिपूर्ण आन्दोलनमा लाग्नुपर्छ भनेर निर्णय गराउने मान्छे हुँ म। तपाईँहरूले यो नोट गरिदिनु होला।